ल नमस्कार, मेरो नाम कृष्ण धरेल, म कावासोती वडा नम्बर 16। म आज सर्वप्रथम त नयाँ वर्ष 2083 सालको सम्पूर्ण नेपाली स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विगतमा जस्तै यस वर्ष पनि यो गङ्गेश्वर महादेवको मन्दिर नजिक जुन नारायणी नदी बगिरहेको छ त्यसमा नयाँ वर्षको दिन भक्तालुजनहरू धेरैभन्दा धेरै यस हाम्रो विशेष गरी त नवलपुर जिल्लाबाट धेरै भक्तजनहरू आउनुभएको छ स्नान गरी। हाम्रो धार्मिक परम्परा अनुसार चाहिँ नारायणी नदीमा स्नान गरिसकेपछि हाम्रो यस गङ्गेश्वर महादेवमा रहेको यस मन्दिरमा पूजा अर्चना गरी भक्तजनहरूले आज पुण्य गर्दै हुनुहुन्छ। र नयाँ वर्षको दिन आज पहिलो दिन 2083 सालको आज 1 गते वैशाख 1 गतेको दिन शुभ नारायणी नदीमा स्नान गरिसकेपछि चाहिँ धार्मिक पुण्य लाभ हुने चाहिँ भक्तालुजनहरूको विश्वास रहेको हुनाले आज चाहिँ यो गङ्गेश्वर महादेवको मन्दिरमा पूजा अर्चना गरेर स्नान गरेर यो रहने हाम्रो विगत बौद्धिक परम्परादेखिको यो चलिआएको चलन हो।
विश्वास छ।
फेरि पनि सम्पूर्ण भक्तजनहरूको तर्फबाट सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
र म भक्तजनहरूमा के अनुरोध गर्छु भने पहिला पहिला वर्षभन्दा यस वर्ष सङ्क्रान्तिमा पनि धेरै चहल पहल भएको छ। धेरै बिहानदेखिबाट धेरै नै भक्तजनहरू आउनु भएको छ। त्यस्तै श्रावण महिनामा पनि अखण्ड होमन हुन्छ। त्यति बेला पनि पोहोर साल पनि आउनुभएको थियो, अब यो साल पनि हाल्न अनुरोध गर्दछु। र यो शिवरात्रिमा पनि शिवरात्रि भयो अनि त्यसपछि गएर माघे सङ्क्रान्ति भयो, वैशाख सङ्क्रान्तिमा पनि भक्तजनहरूको चाहिँ नि आउने क्रम चाहिँ नि जारी छ।
ठुलो भिड छ।
र त्यही भन्दै म सबै भक्तजनहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद हजुरलाई।
धन्यवाद।
नमस्कार, म ध्रुव प्रसाद सुवेदी, यस गङ्गेश्वर महादेव मन्दिर समितिको कार्यकारी सचिव। आज यो नयाँ वर्ष 2083 को यो शुभ अवसर, यो शुभ पावन अवसरमा म समस्त हाम्रो यस गङ्गेश्वर महादेव मन्दिर मा दर्शन गर्न टाढा टाढादेखि पनि आउनुहुन्छ। यहाँ सबैमा म 2083 साल को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यो गङ्गेश्वर महादेव शिवजी जो हुनुहुन्छ उहाँले यहाँहरू सबैको कल्याण गरून् भनेर म भन्न चाहन्छु। नमस्ते।
नमस्कार, म युक्त प्रसाद गौडेल, यो गङ्गेश्वर महादेव मन्दिर कावासोती 17 अमलटारी नारायणी धामको अध्यक्ष। र यहाँ हाम्रो पर्वमा यहाँ दर्शन गर्न भक्तजनहरू आउनुहुन्छ। आज 2083 साल वैशाख 1 गते शुभ दिन छ। यसमा सम्पूर्णलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज भक्तजनहरू धेरै आइराख्नु भएको छ। यस्तै गरेर हाम्रो बोलबम कार्यक्रम हुन्छ साउन महिनामा र बाल चतुर्दशीमा मङ्सिरमा बाल चतुर्दशी बत्ती बाल्ने काम हुन्छ र माघे सङ्क्रान्तिमा पनि यस्तै मेला हुन्छ र यो शिवरात्रिमा शिवरात्रि मेला हुन्छ, वैशाखी सङ्क्रान्ति हुन्छ। यसरी पर्व भइरहन्छ। अनि व्रतबन्ध, विवाह र रुद्रीहरू र होमन कार्य, ग्रह शान्ति यस्ता कार्यक्रमहरू यहाँ भइरहन्छ। र यहाँ मन्दिरले पनि भाँडाकुँडा यताउता कुर्सी बस्ने व्यवस्थाहरूको पनि सुविधा दिएर आइरहेको छ। हामीले गर्ने क्रममा अब यहाँ पुजारी हुनुहुन्छ, पुजारीहरूले पनि राम्रो सहयोग गर्नुहुन्छ भक्तजनहरूको लागि। र यहाँ गङ्गाजी नौवटा गङ्गाजी मिलेर नारायणी नदी बनेको छ। नारायणी नदी बनेपछिको यो धाम हो। त्यस कारण यहाँको यो गङ्गेश्वर मन्दिरको ठुलो चाहिँ नि एउटा शक्ति छ, जसले चाहिँ नि एउटा विश्वास मान्यो भने त्यो शक्ति चाहिँ नि त्यो आफ्नो पुरा हुन्छ। र अहिले हामीले भक्तजनहरूलाई सजिलो होस् भनेर नौवटा धारा गङ्गाजीको सतहबाट जल तानेर, गङ्गाजीको सतहबाट चाहिँ नि बोरिङबाट जल तानेर नौवटा धारा राख्न लागिरहेका छौँ। र त्यो नौवटा धारा अहिले बन्दैछ र त्यो बन्ने क्रममा हामी गरिरहेका छौँ। र विभिन्न व्यक्तित्वहरूले कसैले इँटा दिने, कसैले पाइपहरू दिने, कसैले नगद दिने गरेर यहाँ चाहिँ हामीले धुमधामका साथै भनौँ न हामीहरू बडो प्रयास गरेर समितिले यहाँ त्यो निर्माण गरेको छ। र अब हामी एक दुई महिनामा यहीँ आएर नुहाउन मिल्ने हामीले नौधारा राखेका छौँ। त्यो किन भन्दाखेरिमा हिउँदोमा जाडो महिनामा कुहिरो लाग्ने र यहाँ यो गैँडाहरूको डर हुने नुहाउन जान, बर्खामा हिलो धमिलो पानी आउने गर्दाखेरिमा र त्यहाँ जाँदाखेरिमा बालबच्चाहरू पनि पौडी खेल्न खोज्ने ओर्ने र डुब्ने, कोही त विपत्ता पनि हुने, यस्तो भएको हुनाले हामीले नुहाउनलाई यहीँ सजिलो बनाएका छौँ। र यो यसरी हामी यो मन्दिरको एउटा गर्दैछौँ। र यहाँ मूल मन्दिर।
ह्याप्पी न्यु इयर हजुरलाई।
Thank you, same to है।
सन्चै हुनुहुन्छ? कसलाई खोज्दै आउनुभएको?
श्रीमानजीलाई हराउनु भयो।
हराउनु भएर? ए अहिले खोजौँला नि त, यो सूचना आएपछि थाहा पाउँछन् सबैले। अब घरै ल्याइदिन्छ नि तपाईँलाई।
हो, ल thank you त्यसो भने। नमस्कार।
नमस्कार नमस्कार, आरामै छ होइन त? ल।
के छ आराम? हाम्रो जस्तै गाडी रहेछ। नमस्ते, सन्चै हुनुहुन्छ? नुहाइसक्यो? कति धुलो नपुछेर। पिकनिक छ, नुहाउनु आएको होला।
गाडी उहाँलाई झ्याउ हुन्छ कि यतै घुमाउनु पर्ने? कति धेरै मैले यत्रो मान्छे आएको देखेको थिइनँ अहिलेसम्म, यत्रो मान्छे आएको देखेको थिएन कि मैले। बाइक यतै राखेको हुन्छ, उता भिडभाड छ।
अहिले झन्
अहिले
त्यो घुमाउनु नमिल्ला कि लिएर आउनु। अहिले घुमाउनु मिल्दैन ल्याउ।
ल ल ल एकछिन म उता गएर
त्यो हामी लिन्छ नि त्यो बोतल। ऊ त्यो त ल्याएर राखेको हुन्छ।
ल ल ल म मिलाउँछु।
ल्याउ क्या बोतल लिएर आउँछु।
अगाडि कस्तो ठाउँ छ हेर्नु पर्यो। ऊ यता ल्याउँदा।
होइन,
यता कुटीरमा नारायण
मन्दिरलाई भएन।
कहिले
सबै बाल्दिनु। ल यहाँ
अहिले उसले खानु हुँदैन तिमीहरूको उता
नयाँ वर्षको शुभकामना मेरो प्यारो भान्जालाई। ल बाई बाई। हरि नयाँ वर्षको शुभकामना हजुरलाई।
धन्यवाद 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 मेरो तर्फबाट पनि
अझै भाउजूलाई अझै आशिष दिनु धेरै।
पुगिसक्यो तपाईँलाई अब।
यही फुलको उ गरेर
ल ल ल
गोविन्द सर
सीमा वहाँबाट उसले फोन गरेर मम्मीले के अरे आज खाना खान आउनु भन्नु।
युट्युबमा आउँछ, युट्युबमा आउँछ। भइसक्यो, एउटा हान्ने भइहाल्यो नि।
मेरो नि हान्दैन पानीमा डुबेर।
ओहो, नयाँ वर्ष शुभकामना है।
खै त गाईको दुध चढाएको।
हुन्छ, त्यही ऊ त्यही छ त्यहाँ नराम्रो आएको छ। हजुरहरूले पूजा गरिसकेपछि ओहो त्यो पैसा त्यही मन्दिरमा छोडिदिनुहोस् भनेको क्या मैले।
यो थाली मलाई ल्याउनु त आमा।
हामीले टिपेर लानुहुन्न, हजुर, जसले टिपेर लगे पनि त्यो मन्दिरमा हाल्नु भयो, यो बग्नुभन्दा होइन र।
हो नि एकदम राम्रो। अस्ति नै त हामीले हालिदिएको थियौँ है।
हेर्नु, 3000 रुपियाँ आएको थियो, दुईटा घन्टा किने त्यो पैसाले। तेरो त यहीँ भए पनि हुन्छ।
हुन्छ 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 भाइ नै भयो।
आमा खै यता ल्याउनु त्यो मैले त बिर्सेर आएको अङ्गुर
यो चप्पल कसको यो?
ल्याउनु त्यहाँ चढाइदिनु पाइनँ कि।
के?
ए फेरि भिज्नलाई त अहिले नुहाएर।